जय स्वस्थानी माता। आज हामीहरू स्वस्थानी व्रतकथाको 24औं अध्याय श्रवण गर्न गइरहेका छौँ। यही मनलाई मन्दिर बनाउँदै जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट हजुरहरूले कमेन्ट बक्समा जय स्वस्थानी माता लेख्नुहोला। एकचित्त भएर एकाग्र भएर आजको यस 24औं अध्यायको कथा श्रवण गरौँ है त। जय स्वस्थानी माता। सर्वप्रथम हामीले मन्त्र पुष्पाञ्जली।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
स्वस्थानी माताको जय होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरमा बहिरहेको घर गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागाको पान देऊ भनिन्। तब बरै भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति छैन भए पनि सबै हिजै बेचिसके, नपत्याई हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मण, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, सप्तर्षि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिई आउँदा सप्तर्षिहरू देखिएनन्। अरू थोक नभए पनि पानले पाउन मानेर सम्मान गरुली भनेको पापिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहिन्। केही मन शान्त भयो र हातमा कुचो लिएर पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उठ्या उइठा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्।
यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटी सुनेर घरको भित्तो च्याती चियाउन लाग्दा चर्खा उल्टो उइँचो धनु मुख्यान्जी राखी बरबराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालको सुन, सप्तर्षि आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे, त्यही व्रत गरी उनै ईश्वरीको कथा भनेको हो, बरबराएको होइन। मलाई रोग लागेको पनि छैन, बहुलाएकी पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइँचो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा टाढा खोज्न जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ्य लिई, हे ईश्वरी, मेरी पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वर श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वर, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए शेषनाग सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तै स्त्री जातिले के गरी सकुली भनेर स्तुति गरी अर्घ्य दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8-8 रोटी अक्षता पान सुपारी फल फुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरबाटै आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि हेर्दा हाड खोड फेला पारी गङ्गामा लगेर संस्कार गरी दशगात्र आदि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्ती यौवनवतीको उपर दया गरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना यो प्राण कसरी राखौँ? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन अवश्य मर्नुपर्छ। तब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? तपाईँकी बुहारी कहाँ छ? तपाईँकी बुहारी कहाँ छ? यत्तिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धुपहरूले बास्ना आइरहेका छ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुने, हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खान दिइन। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईंका छोरा आएपछि डाक्न पठाउनुहोला भनेकी थिई। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिई। एक दिन सप्तर्षि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखनाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेकी स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरी व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने, यस गङ्गाको दक्षिण भागमा लामडे देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्ण कलश फूलको माला लिएर राजा रोज्न लगाइएका छन्। त्यहाँ जा हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला, राजा हुनेछस् भनेर वरदान दिएर तब नवराज हरिहरको स्तुति गर्दछन्। यौ तौ शङ्ख कपाल भूषित करौ मुक्तास्थिमाला धरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। यसको अर्थ रहेको छ, शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारका र श्मशानमा निवास गर्ने भएका, गरुड र साँडे वाहनमा भएका, दुई तीन हात मेघ र हिमालय पार्वतीका जस्ता दुई तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरो महतारीको गर्भमा मैले वास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि कोटि दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुरा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु। कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा हरिहरको प्रत्यक्ष वरदान दिएको सबै कुरा सुनाएर तपाईका तपस्याले म यस्तो भएँ भने यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथे, राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु। लौला श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशो पारायणः। देव्यै नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माताको जय होस्। अब हामी सम्पूर्णले मन्त्र पुष्पाञ्जली गरौँ र 25औं अध्यायको कथा भने भोलिको भागमा सुन्नेछौँ। श्री स्वस्थानी माताको जय होस्।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।